हामीले यो झाडी सफाइ किन गर्नु परेको भन्ने बारेमा चाहिँ म छोटकरीमा जानकारी दिन चाहन्छु। हामीले विगत 3 वर्ष अगाडिदेखि अथवा 2080 सालबाट हामीले निरन्तर रूपमा वार्षिक रूपमा हामीले यहाँ सरसफाइ गर्ने काम गरेका छौँ, झाडी सरसफाइ गर्ने काम गरेका छौँ।
युट्युब च्यानलबाट चाहिँ सबैजनालाई स्वागत छ। र आज चाहिँ नमस्ते सबैजनालाई। आज म फेरि पनि लेटाङ नगरपालिका वार्ड नम्बर 6 यो खेल मैदानको अगाडिपट्टि TNC थेबेको यहाँ शालिगको लागि यहाँ बोट राखेको छ है। तपाईँहरूलाई मैले यो देखाइरहेको छु। यहाँ पछि लिम्बू जातिहरूको एउटा शालिग बनाउने भनेर चाहिँ यहाँ सबैजनालाई जानकारी दिएको छ। र यहाँका अलिक बुद्धिजीवीहरू के कस्तो छ अब हामीलाई थाहा छैन, तैपनि यहाँ आज यहाँ सरसफाइ गर्नको लागि जुटिराख्नु भएको छ। र सम्पूर्ण लगायत दाजुभाइ दिदीबहिनीहरू यहाँ जान्ने बुझ्नेहरू है, लिम्बू जातिहरूको चाहिँ यहाँ आज थोरै यहाँ सरसफाइ छन्। र यहाँनिर चाहिँ धेरै ठाउँमा चाहिँ डस्टबिनहरू पनि है, जस यो फुटेको सिसाहरूदेखि लिएर फोहोर मैलाहरू सबै यहाँनिर फाल्दो रहेछ भनेर अहिले भर्खरै थोरै केही कुरोमा जानकारी भएको छ। र आइन्दा यस्तो खालको फोहोर मैलाहरू हजुरहरूले नगरिदिनु होला है। तपाईँहरूलाई मैले देखाइरहेको छु यो जुन यहाँ पर बोरामा यस्तो फोहोर मैलाहरू राखेको छ है, फोहोर मैलाहरू राखेको छ। र तपाईँ हामीले नै सरसफाइ गर्दाखेरि अलिक दायाँ बायाँ हेरेर फालिदिनु होला। र यहाँनिर यो बोरामा तपाईँको अवश्य पनि यसमा सिसाहरू होला, केही फोहोर मैलाहरू होला है। यो फोहोर मैला चाहिँ हजुरहरूले एउटा केही ठाउँमा केही सुरक्षा तरिकाले राखिदिनु होला। र नगरपालिकाको गाडी आउँछ है, नगरपालिकाको गाडीमा हामी लोड गरेर पठाइदिँदा पनि भयो है। यो तरिकाले तपाईँ हामी समाजमा बसिसकेपछि दुर्गन्ध आउँछ र त्यही कारणले गर्दाखेरि यहाँनिर सिसाहरू पनि छ है। यसरी चाहिँ तपाईँहरूले नफालिदिनु होला है, जसले पनि है। समाजमा बसिसकेपछि भोलि सबैलाई चाहिन्छ। त्यही भएर मैले चाहिँ आज यहाँ सरसफाइ गर्दै गरेको मैले देखाइरहेको छु। र यहाँनिर चाहिँ धेरै आइराखेको छ, अझै आउनु बाँकी नै छ यहाँनिर सरसफाइ गर्नको लागि। र यहाँ लामिटार, गुवाबारी, घुम्ती है देखि लिएर सबैजनाहरू यहाँनिर उपस्थित हुने भनेर चाहिँ अहिले भर्खरै जानकारी पाइरहेको छ र हुँदैछ, यहाँ गर्दैछन् है। सबैजनालाई मैले देखाइरहेको छु। हाम्रो लेटाङ नगरपालिकाको भवानी माखिमजी हुनुहुन्छ, उहाँसँग म केही कुराहरू सोध्नको लागि म अघि बढ्दैछु। र आज यो सरसफाइ गरेको उद्देश्य चाहिँ के को लागि हो, उहाँलाई म स्वागत गर्न चाहेँ। हजुरलाई स्वागत छ काका।
धन्यवाद छ युट्युबर सञ्चारकर्मी हाम्रो राजकुमार तामाङज्यूलाई।
हजुर, अनि
तपाईँको क्वेसनको लागि तपाईँलाई म धन्यवाद दिन चाहन्छु। यो झाडी सरसफाइ गर्नका निम्ति जति पनि हाम्रो आदरणीय 6 नम्बरवासी दाजु तथा दिदीबहिनीहरू आउनु भएको छ, हामीले करिब करिब बाटो भएको त सबै सकिसकेका छौँ। उहाँलाई सर्वप्रथम त म भवानी माखिमको तर्फबाट उहाँलाई एकदम खुसी व्यक्त गर्दै हार्दिक धन्यवाद दिन चाहन्छु, सेवारो भन्न चाहन्छु। सेवारो।
सबैजनालाई सेवा।
हामीले यो झाडी सफाइ किन गर्नु परेको भन्ने बारेमा चाहिँ म छोटकरीमा जानकारी दिन चाहन्छु। हामीले विगत 3 वर्ष अगाडिदेखि अथवा 2080 सालबाट हामीले निरन्तर रूपमा वार्षिक रूपमा हामीले यहाँ सरसफाइ गर्ने काम गरेका छौँ, झाडी सरसफाइ गर्ने काम गरेका छौँ। किन गरेका छौँ भने हाम्रो एउटा सपना छ। त्यो सपना के हो भने लेटाङ वास्तवमै विभिन्न जाति धर्म संस्कृतिले अनेकौँ विविधताले युक्त एउटा चाहिँ यो नगरपालिका हो। यहाँनिर हामीले 80 सालभन्दा अगाडिको अवस्था हेर्दाखेरि यो तपाईँको चाहिँ जति पनि यो तपाईँको चाहिँ पश्चिममा तपाईँको यो कानेबुदली बाटो, पूर्वमा तपाईँको चाहिँ यता तपाईँको चाहिँ मूलवासी आदिवासी तपाईँको समाधि स्थल जाने बाटो, तपाईँको चाहिँ नि उत्तरमा भन्नुहुन्छ भने यही पोल, यो तपाईँको चाहिँ इसाई एकता केन्द्रको यो टिक बिरुवा लगाएको छ, यही पोल, यो पोलसम्म। र तपाईँको चाहिँ नि दक्षिणमा भन्नुहुन्छ भने प्याप्सन ग्राउन्डदेखि माथितिर तपाईँको ड्राइभिङ सेन्टर, अब अस्ति उहाँले चाहिँ तालिम गराउनुहुन्छ, ड्राइभिङहरू सिकाउने काम गर्नुहुन्छ, त्यहाँसम्म चाहिँ यो चारकिला क्षेत्रभित्र करिब तपाईँको चाहिँ 7 देखि 8 कट्ठा भनेका छौँ हामीले।
7 देखि 8 कट्ठासम्म
7 देखि 8 कट्ठा हामीले एक्ज्याक्ट नापेका छैनौँ, हो 7 देखि 8 कट्ठा जति चाहिँ यहाँ क्षेत्रफल जति चाहिँ हामीले रोकिरहेका छौँ र संरक्षण सम्वर्धन गर्दै आज पनि त्यसको निरन्तरता बावजुद हामीले झाडी सरसफाइ गरेका छौँ।
चार किल्लै गर्नुभएको छ।
किनभने हिजो यहाँ के थियो भने यहाँ एक किसिमको डम्पिङ सेन्टर जस्तो है, 80 सालभन्दा अगाडि के थियो भने डम्पिङ सेन्टर जस्तो सबै फोहोर यहाँ चाहिँ तपाईँको यहाँ फोहोर मैला, तपाईँ उत्पादित फोहोर मैलाहरू घरमा घरेलु उत्पादन भएको फोहोर मैला फ्याँक्ने गर्थ्यो, प्लास्टिक बोतलहरू, फुटेका बोतलहरू र सँगसँगै यहाँ तपाईँ ठुलो झाडी थियो। यहाँ तपाईँको चाहिँ यहाँ राउने झाडीहरू, तपाईँको चाहिँ यो तपाईँको चाहिँ भन्छ नि सुगन्धित झारहरू, तपाईँको चाहिँ असारे काँडाहरू, यो पुरै काँडाघारी झारघारी थियो। यसलाई सरसफाइ गर्दै 80 सालबाट अहिलेसम्म हामीले 83 सालसम्म आउँदाखेरि निरन्तर रूपमा हामीले चाहिँ सरसफाइ गरिसकेपछि यसको मुहारमा नयाँ परिवर्तन आएको छ। र हामी यो सँगसँगै यो सरसफाइ मात्रै होइन, हाम्रो तपाईँको चाहिँ प्रमुख उद्देश्य के हो भने कम्तीमा लेटाङ नगरपालिका चाहिँ यो विशेष गरी यो त्रिकोण जग्गा चाहिँ त्यही अंशी श्रीजङ्गा थेबेको एउटा शालिग निर्माण गरेर लेटाङको तपाईँको चाहिँ सांस्कृतिक विविधतालाई तपाईँको चाहिँ परिचय दिने मात्र होइन, एउटा आकर्षण केन्द्रबिन्दुको रूपमा चाहिँ एउटा सांस्कृतिक सहितको शालिग खडा गरेर कम्तीमा एउटा चाहिँ अहिले हराउँदै गरेको विशेष गरी याक्थुम्बा जातिहरूको तपाईँको चाहिँ भाषा लिपिहरू आजको पुस्ताले बोल्न जान्न छोड्यो, लेख्न जान्न छोड्यो, यसलाई तपाईँको चाहिँ उजागर गर्ने गरी कम्तीमा राम्रो सन्देश दिन सकोस्, जुन एउटा महान पुरुषले त्यही भाषा बचाउनको निम्ति, त्यही लिपि बचाउनको निम्ति आफ्नो ज्यानको आहुति दिनुभएको थियो होइन। अब त्यसले गर्दाखेरि कम्तीमा अहिलेका पुस्ताले पनि बुझुन् जानुन्, आउने पुस्ताले पनि देखुन् जानुन् भन्ने हिसाबले निकै लामो सोचका साथ हामीले विशेष गरी किराँत फक्तालुङ केलाङ संरक्षण समितिका अध्यक्ष सिंहबहादुर लिम्बुखिम यहीँ हाजिर हुनुहुन्छ। उहाँको तपाईँको अध्यक्षतामा र म भवानी माखिम स्वयंको संयोजकतामा हामीले चाहिँ 80 सालमा किराँत फक्तालुङ केलाङ संरक्षण समिति गठन गरेर हामीले निरन्तर ढङ्गले चाहिँ यहाँ निर्णय गरिसकेपछि निर्णय भयो बमोजिमको हामीले चाहिँ यहाँ तपाईँको कार्यक्रम गरेका छौँ। र हाम्रो उद्देश्य भनेको एउटै छ, कम्तीमा एउटा ऐतिहासिक पुरुष तपाईँको चाहिँ नि हाम्रो लेटाङमा पनि एउटा शालिग मात्रै भए पनि खडा गर्न सकौँ। कम्तीमा आज भाषा के हो, लिपि के हो, त्यसको लागि हाम्रा महापुरुषहरूले कति सङ्घर्ष गरे, त्याग गरे, आफ्नो जीवको बलिदान दिए भन्ने कुरा पनि आजको पुस्ताले बुझ्नुपर्दछ र आउने पुस्ताले बुझ्नुपर्दछ भन्ने हिसाबले एउटा चाहिँ हामीले एकदमै चाहिँ संवेदनशील भएर गम्भीर ढङ्गले सोचेर नै निर्णय गरेको कुरा हो। त्यो निर्णय भए बमोजिम विशेष गरी यो वर्षको लागि चाहिँ गत महिना तपाईँको श्रावण 11 गते हुन्छ, श्रावण 11 गते हामी बैठक बसेका थियौँ। त्यो बैठकले निर्णय गरे बमोजिम आज हामीले यहाँ चाहिँ तपाईँको चाहिँ गरेर सम्पन्न गरेका छौँ र अलिकति त्यो बाटोमा बाँकी छ, त्यो बाटोमा हामी गरेर मात्रै छुट्नेछौँ। त्यसले गर्दाखेरि मेरो यो भनाइ के हो भने कम्तीमा बुझेका मान्छेहरू र तपाईँको चाहिँ सचेत मान्छेहरूले चाहिँ यो तपाईँको चाहिँ एउटा असल कर्मको निम्ति सबैले हातेमालो गर्नुपर्दछ, हातमा हात साथमा साथ मिलाउनु पर्दछ। त्यसो गरिएन भने हाम्रो इतिहास मर्न जान्छ, हाम्रो भाषा लिपिहरू मर्न जान्छ। हाम्रो भाषा लिपि यदि मऱ्यो भने होइन, त्यो हामी मरेसरह हुन्छ। हाम्रो भाषा संस्कृतिहरू त मरेर गयो भने नि, हाम्रो लिपिहरू मरेर गयो भने हामी बाँच्नुको कुनै अर्थ म देख्दिनँ। त्यसले गर्दाखेरि पनि हाम्रो तपाईँको चाहिँ लाखौँ वर्ष अगाडि तपाईँको चाहिँ उत्पत्ति भएका हाम्रो भाषा लिपिहरूलाई बचाउनुपर्छ, हाम्रो संस्कृतिलाई बचाउनु पर्छ भन्ने हाम्रो मूल ध्येय हो, मूल हाम्रो अभिप्राय हो। त्यही अभिप्राय अन्तर्गत हामीले अब यो व्यावहारिक रूपमा त 3 वर्ष अगाडिदेखि नै संरक्षण र सम्वर्धन गर्दै बेला बखत झाडी सरसफाइ गर्दै हामीले कार्यक्रमहरू विभिन्न कार्यक्रमहरू गर्दै आएका छौँ। हामीले त्यो तलदेखि एउटा चाहिँ रुखमा हामीले बोर्ड पनि झुन्ड्याएका छौँ, झन्डा पनि किराँत झन्डा चाहिँ रुखमाथि राखेका छौँ। तपाईँले हेर्न सक्नुहुन्छ, भिडियोमा कायम गर्न सक्नुहुन्छ। र हामी यति भन्न चाहन्छौँ, तपाईँको चाहिँ हामी एकदमै तपाईँको चाहिँ यो गैर राजनीतिक है, यो गैर राजनीतिक कुनै राजनीति नै हो, यो एकदमै गैर राजनीतिक ढङ्गले हाम्रो संस्कृति समग्र याक्थुङबाको संस्कृति बाँच्नु पर्दछ मात्र होइन कि सम्पूर्ण चाहिँ यहाँ लेटाङमा बसोबास गर्ने सम्पूर्ण चाहिँ जातिहरूको भाषा लिपि बच्नु पर्दछ होइन भन्ने मान्यताका साथ हामी सन्देश प्रवाह गर्न प्रवाह गर्न चाहन्छौँ। र सँगसँगै म के अनुरोध गर्न चाहन्छु भने आउँदा दिनहरूमा हामीले गत साल पनि सफा गऱ्यौँ र यो वर्ष पनि सफा गरिरहेका छौँ। र यो वर्ष के देख्यौँ भने गतमा भए जस्तै केही केही चाहिँ छेउछेउमा चाहिँ ढुङ्गो के अरे प्लास्टिकहरू फ्याँकेको, बोतलहरू फ्याँकेको भेटियो। र जति पनि आसपासमा बस्ने या टाढा बस्ने जो कोही हुन् यहाँ ल्याएर चाहिँ प्लास्टिक फ्याँक्नु के अरे नफ्याँक्नको निम्ति, फोहोर मैला नफ्याँक्नको निम्ति म हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। किनभने यो तपाईँको चाहिँ सभ्यताको कुरा होइन।
हाम्रो संस्कृतिको कुरा होइन। भएको संरचनालाई अझ राम्रो गर्नुपर्ने ठाउँमा राम्रो गरेको ठाउँमा अझ प्लस राम्रो गर्नु ठाउँमा राम्रो गरेको ठाउँमा चाहिँ फोहोर मैला फ्याँक्नु राम्रो कुरा होइन। यो अब अलिकति सभ्यताको परिचय हरेक लेटाङवासीले दिन सक्नुपर्दछ। म यो आग्रह गर्न चाहन्छु। साथै त्यो सामुन्ने तपाईँको चाहिँ ढुङ्गाहरू बालुवाहरू राख्ने काम भएको छ, अहिले चाहिँ हटाइसक्नु भएको छ। उहाँहरूलाई पनि म के भन्न चाहन्छु भने कुनै पनि पर्यटनको लागि यो तपाईँको चार किल्लाभित्र तपाईँको चाहिँ अघि पनि भने मैले, तपाईँको चाहिँ पश्चिममा तपाईँको काने बुदली जानु बाटो, दक्षिणमा तपाईँको चाहिँ यो प्याप्सनदेखि मासतिर तपाईँको चाहिँ यो ड्राइभिङ अब चाहिँ एकछिन ड्राइभिङ सिकाउने एउटा चाहिँ तालिम गर्ने ठाउँ भनौँ।
पुरै फाड्नु हुँदैछ यहाँ हाम्रो काकाले, खतरा हान्नुहुँदैछ। तपाईँलाई पसिना चाहिँ ज्यादा आउँदो रहेछ है,
अनि यताखेरि चाहिँ मजै आउँदैन नि, समाधि स्थल जाने बाटो, मूल बाटो समाधि स्थल जाने बाटो भनौँ।
मजै आउँदैन नि।
यहाँ तपाईँको चाहिँ उत्तरमा तपाईँको यही किल्लासम्म है, यो देखाउनुहोस्, यही किल्लासम्म अथवा इसाई एकता केन्द्रको तलतिर यो टिक बिरुवा लगाएको छ।
झ्यापझ्यापे खुकुरी पनि सिलपाते खुकुरी पो रहेछ त हौ, 6000को खुकुरी
यसको छेउमा हामीले किल्ला गाडेका छौँ, यहाँ गाडेका छौँ, उहाँ के त्यो फलामको पोल गाडेका छौँ। र यताखेरि चाहिँ ठ्याक्कै त्यो चाहिँ बाटो, यो दुईतिर बाटोको चाहिँ सम्मुख जोडिएको ठाउँमै पऱ्यो होइन।
दामी रहेछ नि त। ए खतरा बना।
यो क्षेत्रभित्र चाहिँ तपाईँहरूले कुनै पनि फोहोर मैलाहरू नफ्याँकिदिनु होला। सँगसँगै कुनै पनि व्यक्तिगत लाभको लागि प्रयोजन गर्नको निम्ति कुनै पनि चिजहरू नगर्नु होला, किनभने यो हामीले विगतदेखि नै निरन्तर चाहिँ यो संरक्षण गर्दै ल्याएको क्षेत्र हो। तर बाँकी के छ भने हामीले कानुनत वैधानिक रूपले यसलाई दर्ता गर्ने प्रक्रियामा हामी निर्णय गरिसकेका छौँ। हामी सम्बन्धित निकाय, स्थानीय सरकार, तपाईँको चाहिँ यहाँ के अरे तपाईँको चाहिँ वन सबैलाई कहाँ कहाँ हामी गर्नुपर्छ, हामी त्यो गर्छौँ, गर्ने नै छौँ, भविष्यमा निकट भविष्यमा गर्नेछौँ। र यो हाम्रो संरक्षित क्षेत्र हो, यो किराँत फक्तालुङ केलाङ संरक्षण समितिले संरक्षण गरेको क्षेत्र हो र यो 6 नम्बर क्षेत्रभित्र पर्दछ। र हामी
हजुरलाई मैले थोरै कुरा काटिहालेँ र भोलि हजुरले बोलेको कुरोहरू यहाँ रेकर्ड बसिराखेको छन् होइन, यदि सबैजनाले देखिरहेको छ, सामाजिक सञ्जालमा देखिरहेका छन् र यो विषयमा तपाईँले अहिले सही कुरो गर्नुभएको छ र भोलि बाइचान्स हजुरले बोलेको कुरोहरू यहाँनिर पुरा भएन भने हजुरले फेरि त्यतिखेर कुन जवाब दिनुहुन्छ?
यस्तो हो, त्यो जवाब मैले दिने भन्दा पनि तपाईँको चाहिँ समग्र सांस्कृतिक प्रेमीहरूले जवाब दिन्छ, बुझ्नु होइन। किराँत फक्तालुङ केलाङ संरक्षण समिति व्यक्ति होइन, समाज हो है, सम्पूर्ण संस्कृति प्रेमीहरूको एउटा एकताबद्ध सङ्गठन हो। त्यसले गर्दाखेरि मैले दिने भन्दा पनि त्यो सङ्गठन संस्थाले जवाब दिन्छ। र हामी के चाहन्छौँ, के अपिल गर्न चाहन्छौँ भने नितान्त हाम्रो चाहिँ व्यक्तिगत स्वार्थभन्दा माथि उठेर है, हाम्रो स्वार्थमा हामी केही छैनौँ। हाम्रो एउटै के चाहिँ हाम्रो चाहना के हो भने, उद्देश्य के हो भने कम्तीमा याक्थुङ्बा जातिहरूको भाषा लिपि मर्दैछ, सँगसँगै अरूको मर्दैछ है, त्यसमा हामी दुःखी छौँ। सबैले आफ्नो चाहिँ आफ्नो भाषा लिपिहरू बचाउनुपर्छ। त्यसको लागि जुन भाषा लिपि बचाउनकै निम्ति आफ्नो ज्यान आहुति दिनुभयो, विशेष गरी तपाईँको चाहिँ 1704मा तपाईँको चाहिँ ताप्लेजुङको सिनाम त्यहाँ लोक भन्ने ठाउँमा सिजङ्गा थेबे एउटा महापुरुषको जन्म भएको थियो। र नेपालमा तपाईँको चाहिँ धेरै लामो अगाडिदेखि नै विशेष गरी हाम्रो भाषा लिपि हराइरहेको अवस्थामा कम्तीमा हाम्रो भाषालाई पुनरुत्थान गर्नुपर्छ, बचाउनुपर्छ, संरक्षण गर्नुपर्छ भन्ने उहाँको जन्मपछि उहाँले जुन खालको अभियान चाल्नुभयो, त्यो अभियानको क्रममा तपाईँको चाहिँ उहाँलाई बसी खाने स्थिति रहेन यहाँ नेपालमा, हामी इतिहास पढेअनुसार। त्यसपछि तपाईँ उहाँ चाहिँ आफ्नो चाहिँ चेलाबुलाहरूलाई तपाईँको लिएर तपाईँको सिक्किमको मार्ताम भन्ने ठाउँमा गएर बसोबास गर्नुभयो र प्रचार प्रसारलाई अघि बढाउनु भयो। त्यही क्रममा त्यहाँको शासकहरूले तपाईँको चाहिँ उहाँलाई चाहिँ रुखमा बाँधेर तिरै तिरले हानेर मारेको भन्ने हामी बुझ्छौँ है, इतिहासमा त्यो छ। त्यसले गर्दाखेरि विशेष गरी 1700 तपाईँको चाहिँ 41मा उहाँको हत्या भइसकेपछि 37 वर्षकै उमेरमा उहाँको चाहिँ तपाईँको चाहिँ भाषा लिपिको नाममा उहाँले आफ्नो ज्यान गुमाउनु भयो, मृत्यु उहाँले मृत्यु मारिएको छ, हत्या गरिएको छ।
मृत्यु भयो, मारिएको, दुश्मन लाग्यो तिरै तिरले।
त्यसले गर्दा त्यो व्यक्तिको तपाईँको चाहिँ शालिग भन्नुहुन्छ भने आज विभिन्न देशका विभिन्न भूभागहरूमा उहाँको सम्झना स्वरूप उहाँले तपाईँको चाहिँ पुर्याएको चाहिँ अपूरणीय जुन खालको योगदान छ उहाँले गर्नुहुन्थ्यो।
भनेपछि उहाँको चाहिँ एउटा यहाँनिर एउटा अब शालिगै बनाउने हजुरहरूको चाहिँ सोच विचार एकदमै।
एकदम एकदम हाम्रो तपाईँको चाहिँ अर्जुन दृष्टि त्यही नै हो। त्यसले गर्दाखेरि यो जति पनि राष्ट्रिय यो वन हो, राष्ट्रिय पर्यावरण वन हो यो, यसमा विभिन्न खालका कुराहरू आइरहेछ।
हजुर हजुर,
तर हाम्रो उद्देश्य के हो भने कसैलाई तपाईँको चाहिँ अवरोध गर्ने होइन। हाम्रो एउटै चाहिँ उद्देश्य के हो भने यो लेटाङलाई, समग्र लेटाङलाई जस्तो भने नि मैले अघि तपाईँको चाहिँ यहाँ फोहोरको डम्पिङ सेन्टर जस्तो भइरहेको थियो, आज त्यो त हटेको छ नि।
हटेको छ।
हिजो झाडी नै झाडी थियो, घारी नै घारी थियो यहाँ होइन, काँडा घारी थियो। आज त हेर्नु लायकको भयो नि, बस्न लायकको भयो नि हो।
मान्छे हिँड्नलाई यहाँ डराउँथ्यो क्या, मान्छे हिँड्नलाई डराउँथ्यो।
अब अझ हामी के गर्न चाहन्छौँ भने लेटाङको एउटा आकर्षक केन्द्रबिन्दुमध्ये, सांस्कृतिक धार्मिक तपाईँको चाहिँ केन्द्रमध्ये सबैभन्दा तपाईँको चाहिँ हेर्न लायकको, घुम्न लायकको यो 7 देखि 8 घन्टाको चाहिँ यो परिधिभित्र हामी चाहिँ त्यो श्रीजङ्गा त्ये अङ्सी श्रीजङ्गा थेबेको शालिग निर्माण गरेर हामी त्यो सन्देश दिन चाहन्छौँ र त्यो आकर्षक केन्द्रको रूपमा चाहिँ विकास गर्न चाहन्छौँ।
भनेपछि हाम्रो यहाँ लेटाङमा चाहिँ अब लिम्बू जातिहरू चाहिँ अलिक थोरै छ कि किन हो यो अलिक प्रचार नपुगेको हो कि किन, यो विषयमा हजुरले थोरै केही भन्नु न।
हामी थोरै भएर भन्ने कुरा चाहिँ म विश्वास गर्दिनँ है।
हजुर
विशेष गरी तपाईँको हामी लिम्बू जातिहरू निकै नै छौँ, मात्र नभएर हामी मूलवासी आदिवासी थुप्रै छौँ।
छन् त।
तथापि एउटा के चाहिँ हो भने हामी सबै कुरा ढिलो कुरा बुझ्छौँ, हाम्रो बुझाइ चेतना नै अलिक कमजोर छ है।
सन्देश नपाएर हो कि?
त्यो कमजोरीको कारणले गर्दाखेरि जति पनि अहिले सामाजिक सङ्घ संस्थाहरूमा हाम्रो जुन खालको अग्रसरता र हामीले देखाउन सक्नुपर्ने जुन खालको एउटा विकास हो, समुन्नति हो, त्यो कुरा देखाउन सकेको यथार्थ हो, त्यो हाम्रो कमजोरी पक्ष हो। त्यसले गर्दा पनि म के भन्न चाहन्छु भने सम्पूर्ण याक्थुङवासीहरू मात्र होइन, सम्पूर्ण लेटाङवासीलाई नै म के भन्न चाहन्छु भने क्षेत्री बाहुन लगायत सबैलाई हामी सबैको संस्कृति बचाउनु पर्दछ, भाषा लिपि बचाउनु पर्दछ। किनभने हामी सबै फुल्यौँ भने मात्रै, हामी सबैले फुल्ने मौका र हाँस्ने मौका पायौँ भने मात्रै लेटाङ साँच्चै लेटाङ हाँस्नेवाला छ भविष्यमा। लेटाङलाई हँसाउनु पर्नेछ हामीले, सिङ्गो लेटाङवासीहरू सुखी र हँसिलो बन्नुपर्नेछ। त्यसको लागि पनि दबिएका, छायामा परेका होइन, विभेदमा परेका सबै खाले तपाईँको संस्कृतिहरूलाई उजागर गर्ने गरी हामीले चाहिँ हातमा हात, काँधमा काँध, साथमा साथ मिलेर अघि बढ्नुपर्ने आवश्यकता छ। त्यो कुरा सत्य हो, कमजोरी छ हाम्रो,
कमजोरी छ, धेरै कमजोरी छ। जस्तै मैले ल हस् त, धन्यवाद हजुरलाई धेरै धेरै।
त्यति भए बुझिदिनु।
अब यो विषयमा कुरा राख्नुभएको छ, खुसी लागेको छ। आइन्दा हजुरको यस्तै कार्यक्रमहरू हुँदाखेरि पनि हामी सहभागी हुनेछौँ र यतिन्जेल हजुरहरूले टाइम दिनुभयो, खुसी लागेको छ। अब छोटकारीमा हजुरहरूले केही भन्नुहुन्छ भने भन्नुहोस् होला, होइन?
ठिकै छ, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। जसले आजको यो हाम्रो कर्म के को लागि गरे हो भन्ने कुरामा तपाईँले हामीलाई सोध्नुभयो, हामीले भन्ने मौका पायौँ। अब जसले तपाईँको चाहिँ नि राजकुमार तामाङको एउटा युट्युब माध्यमबाट अथवा चाहिँ सामाजिक सञ्जाल माध्यमबाट जसले हेर्ने मौका पाउनुहुन्छ उहाँहरूको कम्तीमा अलिकति सकारात्मक भाव पैदा हुन्छ कि भन्ने म सानो आशा पनि राख्दछु। र आउने आगामी दिनमा हामी आज 17-18 जना जम्मा भएको थियौँ, अब यसको दोब्बर तेब्बर जम्मा हुने गरी हामी सरसफाइ कार्यक्रममा जोडिनेछौँ आउँदा वर्षहरूमा, आउँदा दिनहरूमा। सँगसँगै।